नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारण गर्न स्टार स्पोर्ट्ससँग गरेको सम्झौता अवैधानिक भएको संचार क्षेत्रका तीन संस्थाले आरोप लगाएका छन्। मंगलबार नेपाल विज्ञापन संघ, राष्ट्रिय विज्ञापन संघ नेपाल र मिडिया अलायन्सले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो आरोप लगाएका हुन्। राष्ट्रिय खेलहरू अन्तर्राष्ट्रियकरण समेत होस् भन्ने अपेक्षा राख्नु स्वाभाविक हो, तर यसपल्टको नेपाल प्रिमियर लिगको आयोजनामा नेपाल क्रिकेट संघले केही कानुनी र केही नैतिक तथ्यहरूमा निम्न अवैधानिक र गैर कानुनी अनि गैर व्यावसायिक तथा अनैतिक क्रियाकलापहरू जानाजान वा भुलवश हुन गएको छ विज्ञप्तिमा भनिएको छ, जसलाई उजागर गरेर ती अवैधानिक र अनैतिक हुने गल्ती र गैर कानुनी क्रियाकलापहरू तत्काल सच्याउन र त्यस्ता कानुन बर्खिलाप हुने कार्य बन्द गर्न अनुरोध समेत गर्दछौँ विज्ञप्तिमा भनिएको छ। नेपाल क्रिकेट संघले नेपालको कानुनले अनिवार्य गरेको सार्वजनिक खरिद ऐन र खेलकुद ऐनलाई उल्लङ्घन गरेको आरोप यी संस्थाले निकालेको विज्ञप्तिमा उल्लेख छ। सम्झौता गर्दा भएका गल्तीहरू तत्काल सच्याउन समेत आग्रह गरिएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा 8 टोली सहभागी हुने एनपीएल यही मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म आयोजना हुँदैछ। उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स खेल्दैछन्।